आधुनिक सेवासहित मेलम्चीमा पर्यटन प्रवर्धनमा समेत सघाउ पुर्याउने उद्देश्यले उनले 35 करोड लगानी गरेर बजारमा रिसोर्ट सञ्चालनको तयारी गरे। सिन्धुपाल्चोकमै पहिलो पटक लिफ्ट सहितको 6 तले भवनमा आफ्नो व्यवसाय गर्ने गरी काम अन्तिम चरणमा पुग्दै थियो। रिसोर्टमा आधुनिक सेवा दिएपछि मेलम्ची बजारमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन मेलम्चीका सागर श्रेष्ठको सपना त्यति बेला तुहियो जब उनले सञ्चालनको तयारीमा राखेको रिसोर्टलाई असाढ 1 गते बाढीले डुबानमा पारिदियो। श्रेष्ठले होटल व्यवसाय गर्न थालेको 8 वर्ष बित्यो। मेलम्ची बजारमा कहलिएका होटल व्यवसायी श्रेष्ठले नयाँ ढंगबाट व्यवसाय गर्ने सोचेर लिफ्ट सहितको सुविधा ल्याएका थिए। जीवनभर कमाएको सम्पत्तिमाथि ब्याङ्कबाट ऋण लिएर थप सेवा दिन सुर कसेका सागरले मासिक किस्ता मात्रै 5.5 लाख बैंकलाई बुझाउनुपर्छ। अहिले लगानी गरेको new Melamchi cafe inn and Thakali भान्साघर बाढीको डुबानमा छ।
अहिले पनि यहाँबाट विस्थापित भएको 1500 जना मान्छेहरू चाहिँ उहाँहरू आफ्नो घरमा फर्किन सक्नु भएको छैन। ब्याङ्क मार्फत लिएको ऋणको चाहिँ केही प्रतिशत ऋण चाहिँ सहुलियत दरमा चाहिँ सरकारले त्यो प्रबन्ध गरिदियो भने चाहिँ ठुलो राहत हुने हामी देख्छौँ। कम्तीमा चाहिँ यहाँ कृषि व्यवसाय गर्ने, उद्यम गर्ने, होटल सञ्चालन गर्ने चाहिँ तपाईँको ब्याङ्कबाट ऋण लिएर लिने उद्यमीहरूको लागि चाहिँ सरकारले ब्याजमा मात्रै केही सहुलियत दियो, सकिन्छ भने मिना नै गरिदियो भने पनि ठुलो राहत हुने देख्छु मैले। त्यसको लागि सरकारलाई हामीले पटक पटक ध्यान आकर्षण गराउने गरेका छौँ।
बाढीले ऋण चिनो स्वरूप छाडेर गएको उनी बताउँछन्। होटल बनेपछि कम्तीमा 30 जनाले रोजगारी पाउने थिए। स्थानीय किसानले उत्पादन गरेका दुध, तरकारी, फलफूल, चामल, मासु लगायत सामग्री यही खपत गरी अर्गानिक स्वाद दिलाई पर्यटकीय केन्द्र रहेको मेलम्चीको उचाइ थप्ने उनको सपना बाढीसँगै बगेको हो। सुविधा सम्पन्न भवनमा रुफटप र अन्डरग्राउन्ड रेस्टुरेन्ट, 5000 क्षमताको हल, 35वटा सुविधा सम्पन्न कोठा, पर्याप्त पार्किङ, स्विमिङ पुल त बनिसकेका थिए। होटलको उद्घाटन मात्रै बाँकी थियो। अझै डुबानमा रहेको उनको 35 करोड लगानीको भवन कति बेला ढल्ने पत्तो छैन। 3 तल्ला डुबेको भवनको संरचना अब काम लाग्ने अवस्थामा छैन। भवन नढलेको अवस्थामा पनि पछि खर्च गरेर भत्काउनु पर्ने हुन्छ। सिन्धुपाल्चोकको उत्तर पश्चिमी गाउँ हेलम्बु र पाँच पोखरीका फरक दुई नदीबाट एकसाथ उर्लिएको बाढीले मेलम्ची बजारमा करिब 200 घर बगायो। थप घर श्रावण 17 को बाढीले थप क्षति बनाएपछि मेलम्चीवासी झनै प्रताडित बने। अधिकांशले ब्याङ्कबाट ऋण लिएर घर बनाएका थिए। अहिले ब्याङ्कको ऋण तिर्न निकै समस्या रहेको छ।
अब ऋणमा बनाएका घरहरू चाहिँ सबै बैङ्कमा छ। त्यसको लागि चाहिँ सरकारले सकेसम्म सहुलियतपूर्ण अवस्था कार्यक्रमहरू, सहुलियत त्यो व्यापारिकहरूलाई चाहिँ सहुलियतपूर्ण कार्यक्रम चाहिँ ल्याओस् र बैङ्कहरूमा सहुलियतपूर्ण ऋणको व्यवस्था गरोस् भन्ने लाग्दछ।
बाढीले सर्वाधिक क्षति पुर्याएको मेलम्चीको पुरानो बजार सामान्य गरी खानेहरूको बस्ती रहेको बजार हो। भाडामा लगाएर ब्याङ्कको ऋण तिर्ने योजनाका साथ थडिएका घरहरूलाई नदीले विलय गरायो। करोडौंको सम्पत्ति भए पनि अहिले अरूले दिएको गाँस बासमा जीवन धान्न मेलम्चीवासी बाध्य छन्। अधिकांशलाई ब्याङ्कको ऋणले पिरोलेको छ। अलिअलि भएको सम्पत्ति पनि बाढीसँगै बगेपछि ब्याङ्कले ऋण तिर्न गरेको ताकेताले बाढी पीडित थप पीडित बन्न पुगेका छन्।
आफूसँग भएको पैसाले ऋण गरेर सबैले घर बनाए। अब ऋण सबै बैंकको, यो कुनै पनि चोखो छैन, बैंकको सबै बैंकको ऋण हुन्छ यहाँ मेलम्ची यो बजारमा जति। झन् अब यस्तो आपद विपद परिरहेको छ, उनीहरू चिठी काट्छ, एक दिन किस्ता ढिलो भयो भने चिठी काट्ने, फोन गर्ने दुनियाँभरि। अब अस्ति त्यो आपद यस्तो आपद परेको बेला त फोन गरे ब्याङ्कले, बैंक त ले पनि धेरै के एउटा माया दया नै नराख्नु रहेछ ब्याङ्कले। यस्तो आपद विपद पऱ्यो भने त केही अलिकति धैर्य हुनुपर्छ नि, धैर्य गरिदिनु पर्ने हो नि। झन् उसले त झन् अब हाम्रो धितो राखेको जग्गा अब खोला लाग्यो, अब खतम भयो, खतम हुने भयो भन्ठान्दो रहेछ क्यारे। त्यस्तो बेलामा त्यस्तो मारामार भएको बेलामा त फोन गरे तसर दिए बैंक।
नदी किनार छेउ घर भएका र व्यवसाय सञ्चालन गरिरहेका सयौंको बिल्लीबाठ बनाएको छ। व्यवसाय सञ्चालनका लागि ऋण लिएकाहरूको अवस्था पनि दयनीय छ। बाढीले गरेको विनाशले मेलम्ची 30 वर्ष पछाडि सरेको स्थानीय बताउँछन्। उर्लिएर आएको बाढीले मेलम्ची नगरपालिकाबाट भएका विकास निर्माण पनि ग्राउन्ड जिरो तुल्यायो। सडक सहित भौतिक पूर्वाधार, अन्य संरचना अनि कृषि फर्म पूर्ण रूपमा नष्ट भएका छन्। सुन्दर नगरीको उपमा पाइसकेको मेलम्चीलाई एकै दिनको बाढीले उथल पुथल गरायो। स्थानीयवासी बाढी पीडित सरकारले सहुलियतपूर्ण ऋण ल्याउनु पर्ने माग गर्छन्।
खोलाले अहिले कटान गरिराखेको छ। अब खोलोले आफ्नो ठाउँ परिवर्तन गरेको छ। अब त्यसलाई चाहिँ पुरानै ठाउँमा पठाइदिनु पर्यो। अब त्यो तल क्याबिनहरू लगाएर भए पनि कसरी हुन्छ घरलाई चाहिँ सुरक्षित गरिदिनु पर्यो।
बजारका मात्रै करिब 200 घर टहरा बगे। स्थानीयवासी आहतमा छन्। घर मात्रै होइन, नदी किनारका सयौं रोपनी खेती योग्य जमिन बगरमा परिणत भएका छन्। दैनिक करोडको हाराहारीमा कारोबार हुने यो बजार अहिले शून्यमा परिणत भएको छ।
लगभग मेलम्ची बजार भूकम्पपछि पुनर्स्थापना हुँदा लगभग यो बजारमा बनेका अधिकांश 90% घरहरू सम्पूर्ण बैङ्कको लोनबाट नै बनेका छन्। व्यापारीहरूले धेरै लोनहरू लिएर ब्याङ्किङ कारोबार गरिरहेका थिए। अब बैङ्कको ब्याज तिर्न सक्ने अवस्थामा छैनन्। सम्पूर्ण घरहरू पुरिएका छन्, पसलहरू डुबेका छन्। त्यसको लागि चाहिँ हामीले माग गरिरहेका छौँ, नेपाल सरकार, स्थानीय सरकारले चाहिँ केही राहत महसुस गराइदिने वातावरण गरोस् र ब्याजमा पनि केही छुट उपलब्ध गराइदियोस् भन्ने चाहना छ। अब।
मेलम्ची बजार भूकम्पपछि अधिकांशले ऋणमा लिएका थिए। घर बगे, जमिन डुबानमा परे, तर ऋण खोलाले बगाउन सकेन। अबको पुनर्स्थापनाका लागि व्यापार ठप्प भएको मेलम्चीवासीका लागि ऋण लिएर ठडिएका भवन बगेकाहरूलाई ब्याङ्कले अनि सरकारले एकपटक गहिरिएर सोच्नुपर्ने देखिन्छ।